नमस्कार। यति बेला म युगान्डाबाट आफ्नै कोठाबाट आफैले रचना गरेको कोरोना सम्बन्धित एउटा कविता वाचन गर्न गइरहेको छु। मलाई लाग्छ यसले केही हदसम्म भए पनि चेतना फैलाउनमा यो मद्दत गर्नेछ जस्तो मलाई लाग्छ। सुनेर साथ दिनुहोला भन्न चाहन्छु। सावधान सावधान, बाहिरतिर अनायासै डुल्नुहुन्न। सावधान सावधान, बाहिरतिर अनायासै डुल्नुहुन्न। संसार आज सङ्कटमा छ, यो कुरालाई भुल्नुहुन्न। सावधान सावधान, बाहिरतिर अनायासै डुल्नुहुन्न। संसार आज सङ्कटमा छ, यो कुरालाई भुल्नुहुन्न। बाँचे भेट पार्टी मोज पक्कै पछि गरौँला नि। बाँचे भेट पार्टी मोज पक्कै पछि गरौँला नि। ह्या हामीलाई के भएको छ र भन्दै साथी घुल्नुहुन्न। ह्या हामीलाई के भएको छ र भन्दै साथी घुल्नुहुन्न। सावधान सावधान, बाहिरतिर अनायासै डुल्नुहुन्न। कोरोनाको कहर न हो, सतर्क रहे जान्छ छिटै। कोरोनाको कहर न हो, सतर्क रहे जान्छ छिटै। मै हुँ भन्ने घमण्ड त काल नै हो, लान्छ छिटै। कोरोनाको कहर न हो, सतर्क रहे जान्छ छिटै। मै हुँ भन्ने घमण्ड त काल नै हो, लान्छ छिटै। साबुन लगाई मिची मिची हात धोई रहौँ न बरु। साबुन लगाई मिची मिची हात धोई रहौँ न बरु। भिडबाट टाढा रहौँ, कोरोना च्याइन तोडौँ न बरु। साबुन लगाई मिची मिची हात धोई रहौँ न बरु। भिडबाट टाढा रहौँ, कोरोना चेन तोडौँ न बरु। भ्रम छरी नकारात्मक पीर मनमा चुल्नुहुन्न। भ्रम छरी नकारात्मक पीर मनमा चुल्नुहुन्न। सावधान सावधान, बाहिरतिर अनायासै डुल्नुहुन्न। श्वास प्रश्वास गाह्रो हुनु, सुक्खा खोकी ज्वरो आउनु, लक्षण यस्तै देख्न साथ स्वास्थ्य चौकी शीघ्र धाउनु। श्वास प्रश्वास गाह्रो हुनु, सुक्खा खोकी ज्वरो आउनु, लक्षण यस्तै देख्न साथ स्वास्थ्य चौकी शीघ्र धाउनु। कोरोनाले छोइहाले नि छुट्टै बस्नु, बाफो लिनु, तातो पिउनु, तातै खानु, एकान्तको बास लिनु। श्वास प्रश्वास गाह्रो हुनु, सुक्खा खोकी ज्वरो आउनु, लक्षण यस्तै देख्न साथ स्वास्थ्य चौकी शीघ्र धाउनु। कोरोनाले छोइहाले नि छुट्टै बस्नु, बाफो लिनु, तातो पिउनु, तातै खानु, एकान्तको बास लिनु। ठिक हुन्छ, जित हुन्छ, सबैतिर खुल्नुहुन्न। ठिक हुन्छ, जित हुन्छ, सबैतिर खुल्नुहुन्न। सावधान सावधान, बाहिरतिर अनायासै डुल्नुहुन्न। सावधान सावधान, बाहिरतिर अनायासै डुल्नुहुन्न भन्दै मेरो यो छोटो कविता यहीँ नै अन्त्य गर्दछु। म रमेश कँडेल, मुसिकोट नगरपालिका 8, रुक्से गाउँ, गुल्मीदेखि अहिले हाल युगान्डामा कार्यरत छु। यो भिडियो हजुरहरूलाई जस्तो लाग्छ त्यस्तै प्रतिक्रिया दिनुहुन विनम्र अनुरोध गर्दै अहिले भने म हजुरसँगबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।